बाटोले पुग्न सक्दिन भनेको ठाउँसम्म पनि पुगेका छन् यी पैतलाहरू। बाटोले पुग्न सक्दिन भनेको ठाउँसम्म पनि पुगेका छन् यी पैतलाहरू। हिम्मत हारिसकेको सासलाई पनि फकाएको छ यो फोक्सोले। हेर्नै सक्दिन भनेका दृश्य पनि हेरेका छन् यी आँखाले। भोग्नै सक्दिन भनेको वज्रपात पनि भोगेको छ यो छातीले। दृष्टिले उक्लिनै सक्दिन भनेको उकालोमा पनि बोकेकै हुँ विश्वासको सामल। साहुले भोकै परोस् भनेर बक्सेको ढोडेनमा पनि उमारेकै हुँ अमृतका पाथीहरू। एक साँझ आएर हुरी उडाइलगेको थियो भरोसाको छानो। छाता बनाएर हत्केलाको भविष्यलाई ओत लगाएँ। एक मध्यरात आएर बाढी बगाएको थियो मुटुको एक टुक्रा। मागेर भिख धैर्यको घाइते मुटुकै सहारामा बाँचेकै छु। कहाँ सम्भावना थियो र म मै भएर जन्मिन्छु भन्ने, मृत्युको ओठमा पुगेर फर्किइन् आमा र पो म म भएँ। कहिले पो सुरक्षित थियो र समय, प्रतिपल छल्दै हिँडे मृत्युको बाण, र पो यहाँ छु। म एक योद्धा हुँ मृत्यु विरुद्धको। म एक योद्धा हुँ मृत्यु विरुद्धको। यो युद्ध मरिगए पनि जारी रहनेछ। धन्यवाद। हिँडाइ। हिँड्न त हामी जति को हिँड्यो होला? हिँड्न त हामी जति को हिँड्यो होला? हामीले नुनको डोको बोकेर हिँड्दा हिँड्दै बनेको बाटो पछ्याएर कर्णाली बङ्गालको खाडीसम्म पुग्यो। हिँड्न त हामी जति को हिँड्यो होला? हामीले नुनको डोको बोकेर हिँड्दा हिँड्दै बनेको बाटो पछ्याएर कर्णाली बङ्गालको खाडीसम्म पुग्यो। उसले नापेको दूरीदेखि डाह लागेपछि हामी अरबको खाडीसम्म पुग्यौँ। हिँड्न त हामी जति को हिँड्यो होला? कहिले हिँड्यौँ पाखुराले, कहिले हिँड्यौँ पेटले, कहिले आकाशसँग डराएर चारै हातखुट्टाले हिँड्यौँ। तर कहिलेदेखि हिँड्ने हो हामी टाउकाले र समात्ने हो समयको हात? धन्यवाद। यो कविताको शीर्षक विवशहरू। उज्यालो मन नपराउनेहरू सबै शासक हुँदैनन्। उज्यालो मन नपराउनेहरू सबै शासक हुँदैनन्। जस्तो उज्यालोभरि दुःखको डोको मुनि पिल्सिने गाउँका बुहारीहरू, उज्यालोमा निर्धक्क हिँड्न नसक्ने बेरोजगार युवा, उज्यालोमा दिल खोलेर रुन नसक्ने कुनै इमान्दार कर्मचारी। उज्यालो मन नपराउनेहरू सबै शासक हुँदैनन्। झुटो बोल्नेहरू सबै शासक हुँदैनन्। झुटो बोल्नेहरू सबै शासक हुँदैनन्। जस्तो मनमा पीर बोकी छोराछोरीका अघि मुस्कुराइरहेको पिता, तारिक थपिने डरले अदालतमा कसुर स्वीकारिरहेको कुनै बेकसुर गरिब, काम नगरिदिने डरले तपाईँलाई नै भोट दिएको थिएँ भनी कसम खाइरहेको कुनै नागरिक। झुटो बोल्नेहरू सबै शासक हुँदैनन्। क्रूरहरू जति सबै शासक हुँदैनन्। क्रूरहरू जति सबै शासक हुँदैनन्। जस्तो आफ्नै सपनाहरूको गला दबाइरहेको नवयुवक, भोक लागेर चिल्लाइरहेको नानीलाई थप्पडले फकाइरहेकी कुनै सडकवासी आमा, क्रूरहरू जति सबै शासक हुँदैनन्। देशद्रोहीहरू जति सबै शासक हुँदैनन्। जस्तो पुस्तौँ पुस्ता देशै थाहा नपाई देशका लागि बाँचिदिने मागुलालहरू, दुधे बालक काखीमा च्यापेर देशको सीमा नाघिरहेका शरणार्थीहरू, देशद्रोहीहरू जति सबै शासक हुँदैनन्। उज्यालो मन नपराउनेहरू सबै शासक हुँदैनन्। झुटो बोल्नेहरू सबै शासक हुँदैनन्। क्रूरहरू जति सबै शासक हुँदैनन्। देशद्रोहीहरू जति सबै शासक हुँदैनन्। धन्यवाद।
शहीदले अन्तिम पटक निधार पुछेको रुमाल रङ खुइलिने गरी धोई पखालेर उनकै सम्झनामा बनाइएको शहीद गेटमा ब्यानर बनाएर टाँसिएको छ, शान्ति, शान्ति, शान्ति। त्यो ब्यानर देखेपछि गाउँमा सन्नाटा छ आजभोलि, गहिरो सन्नाटा। गणतन्त्रको ककटेल पिएर लरबरिएका कमरेडले साँझ घर फर्किँदा शहीद गेटको कुनामा पिसाब फेरेको आवाज पनि सारा गाउँले सुन्छ, तर सुन्दैन। गाउँमा सन्नाटा छ आजभोलि, गहिरो सन्नाटा। सपनाहरूको सौदाबाजीमा छोराले बगाएको रगतको धुलोले प्रतिदिन होली खेलेको हेरेर स्तब्ध छन् बुढा आँखाहरू। गाउँमा सन्नाटा छ आजभोलि, गहिरो सन्नाटा। गाग्रीमा थरथराइरहेको पानीको ऐनामा आफ्नै सादा सिउँदो हेर्दा हेर्दै आँखामा पनि पानी भरिएपछि पँधेराबाट उठ्न सकेको छैन शहीदको हौसला। गाउँमा सन्नाटा छ आजभोलि, गहिरो सन्नाटा। अन्यायको विरुद्ध उठाउँदा घाइते भएको औँलाले प्रदेशबाट म्यासेन्जरमा नानीहरूलाई फकाइरहेछ सुक्खा सपना देखाएर। गाउँमा सन्नाटा छ आजभोलि, गहिरो सन्नाटा, खुब सन्नाटा छ। न बज्छन् पारी वनमा घाँडाहरू, न सुनिन्छन् ठाडी भाका, न बज्छन् खुड्की दाउला बरपिपलको छायामा। गाउँमा सन्नाटा छ आजभोलि, गहिरो सन्नाटा। पर कुइनेटोबाट भने आइरहेछ एक सुरो गर्जन, जसको भाषा, भावना र लय केही पनि यो गाउँसँग मेल खाँदैन। धन्यवाद। कविताको शीर्षक प्रेमकल्प। हजुर। नभइदिए के हुन्थ्यो, नभइदिए के हुन्थ्यो, यो एक वाहियात प्रश्न हो। तर यही प्रश्न तिमीमाथि लगाउँदा म होसमा आउँछु। तिमी नभइदिए को हुन्थ्यो जो मात्र मेरा लागि तिर्खाको दुनियाँ छोडेर तिर्खाकै दुनियाँ रोज्न तयार हुन्थ्यो? भन्नेहरूले तिमीलाई मूर्ख पनि भने होलान्, म चाहिँ तिमीलाई के नाम दिउँ? खत्तम बानी छ क्या मेरो यो। अघि रुनु नरुनु पर्ने, के अरे, रोइदिएको भए हुन्थ्यो कविता पनि, यही बानीको कारण लेखेको हो कि मैले, आफ्नो नानीलाई प्रमोट गरौँ भनेर अलि रुने बानी छ। नभइदिए के हुन्थ्यो, यो एक वाहियात प्रश्न हो, तर यही प्रश्न तिमीमाथि लगाउँदा म होसमा आउँछु। तिमी नभइदिए को हुन्थ्यो जो मात्र मेरा लागि तिर्खाको दुनियाँ छोडेर तिर्खाकै दुनियाँ रोज्न तयार हुन्थ्यो? भन्नेहरूले तिमीलाई मूर्ख पनि भने होलान्, म चाहिँ तिमीलाई के नाम दिउँ? तिमी नभइदिए कसका आँखा हुन्थे जो प्रतिबिम्बित गर्न सक्छन् मेरा आँखाको आकाश? तिमी नभइदिए कसको मन हुन्थ्यो जो पुग्न सक्छ मेरो मनको अन्तरिक्षमा? तिमी नभइदिए को हुन्थ्यो जो बस्न सक्छ मेरो जीवनको धरातलमा? हातमा औँला मात्र लिएर म आएँ तिम्रो सामु। तिमीले प्रेम जडिएका औँला मेरा औँलामा जोड्यौ। समयले सम्झियो, अँध्यारो अघिको गोधुली साँझ त बाँकी नै रहेछ। प्रेम त चाबी रहेछ जसले खोलिदियो आँखामा सपना पस्ने ढोका। आऊ यही चाबी लिएर हिँडौँ, सपना र विपना बीच कसैले ठड्याइदिएको पर्खालको ढोका खोल्न। धन्यवाद।